नेपालमा विनोद चौधरीलाई लिएर धेरै उठ्ने अर्को प्रश्न हो कि विनोद चौधरी नेपालको सबैभन्दा धनी भएर पनि सबैभन्दा धेरै कर तिर्ने व्यक्तिमा किन पर्दैनन्? साँच्चै नै भन्नुपर्दा विनोद चौधरीको नाममा 1.8 बिलियन डलर बराबरको सम्पत्ति छैन। ओके, एक तरिकाले हेर्ने हो भने विनोद चौधरीको चौधरी ग्रुप महान छ, तर चौधरी ग्रुपको अर्को पाटो हेर्ने हो भने यो निकै नै डरलाग्दो छ। विनोद चौधरीलाई रानी ऐश्वर्या, अधिराजकुमार धीरेन्द्र र दरबारको पैसाले धनी भएको आरोप लगाइन्छ।
विनोद चौधरीको पैसा कसको हो तपाईँलाई थाहा छ? आज म भन्नु
यी हिजो चाहिँ तपाईँको लोटा लिएर राजस्थानबाट खाली लोटा लिएर आएका मान्छे।
महारानीको त्यतिखेरको ऐश्वर्यको 12 अरब रुपियाँ पैसा साङ्घाई ग्रुप र चौधरी ग्रुपले चलाएको।
यति बेला काठमाडौँ केही शान्त छ। काठमाडौँका अरू सर्वसाधारणसँगै नेपालको पहिलो डिपार्टमेन्ट स्टोर अरुण इम्पोरियमका मालिक लुनकरण दास चौधरी पनि आफ्नो काममा लागि परेका छन्। म कुरा गर्दैछु 2035 सालको। काठमाडौँको मखनटोलमा 1979 सालमा जन्मिएका लुनकरण दासका बुबा भुरामल चौधरी भने 1940-50 सालको बीचमा राजस्थानबाट नेपाल राजस्थानकै मारवाडीसँग काम गर्न आएका थिए। त्यसको केही समयमै भुरामलले आफ्नै कपडाको बिजनेस सुरु गरे र पछि भुरामलको यो बिजनेस लुनकरण दासले सम्हाल्न थाले। 2035 सालसम्म आइपुग्दा लुनकरण दास चौधरीले धेरै ठाउँमा हात हालिसकेका थिए, जसमध्ये आधी बिजनेसमा त उनले घाटा नै बेहोर्नु पर्यो। उनको त्यसबेलासम्म राम्ररी चलेको बिजनेस अरुण इम्पोरियम र विदेशबाट सामान इम्पोर्ट गर्ने कम्पनी अरुण इम्पेक्स मात्र थियो भने लुनकरणले भर्खरै पशुपति बिस्कुट फ्याक्ट्री सुरु गरेका थिए र साथै उनले महालक्ष्मी मैदा मिल खोल्ने प्रक्रिया पनि अगाडि बढाएका थिए। यही वर्ष लुनकरण दास चौधरीको जीवनमा एउटा नराम्रो घटना घट्यो। हृदयघात अर्थात् हार्ट अट्याकको कारण उनी हस्पिटलमा भर्ना भए। 56 वर्षका लुनकरण दास चौधरी हार्ट अट्याकको कारण निकै नै कमजोर भइसकेका थिए। यो बेला अरुण इम्पोरियमको काम लुनकरणकै भाइ पर्ने राजकुमारले सम्हालेका थिए। तिनै राजकुमारले त्यही बेला बिरामी लुनकरणलाई उनको कारोबारको 25% सेयर मागे। राजकुमारको मागले लुनकरणलाई भित्रैबाट हल्लाइदियो, तर लुनकरणसँग राजकुमारको माग मान्नु बाहेक अरू केही उपाय थिएन। लुनकरण तयार भए। उनले राजकुमारलाई 25% सेयर दिने आश्वासन दिएर सँगै उनको जेठो छोरा विनोद चौधरीलाई पनि अरुण इम्पोरियमको काम सिकाउन भने। राजकुमार 25% हिस्सेदारी पाउने भएपछि विनोदलाई खुसी खुसी काम सिकाउन राजी भए। तर राजकुमारलाई यो कुरा थाहा थिएन कि यो सब कुरा विनोद चौधरीकै प्लानको एउटा हिस्सा थियो। आफ्नो प्लान अनुसार विनोदले काका पर्ने राजकुमारलाई साथी जस्तो बनाएर केही महिनामै अरुण इम्पोरियमको बारेमा सबै कुरा पत्ता लगाए। सामान कुन देशबाट आउँछ, कसरी ल्याउने, हिसाब किताबमा कस्तो गडबड हुन्छ भनेर सब थोक जानेका विनोदले काका पर्ने राजकुमारलाई ठिक 6 महिनापछि अरुण इम्पोरियमबाट निकालिदिए। 2012 वैशाख 1 गते ललितपुरको सानेपामा गङ्गादेवी चौधरीको कोखबाट जन्मिएका विनोद चौधरीले 18-19 वर्षको उमेरमै काठमाडौँमा साथीहरूसँग मिलेर कपर फ्लोर नामको डिस्को खोलिसकेका थिए। उनको डिस्कोमा त्यसबेला हिरो हिरोइन मात्र नभएर अधिराजकुमार धीरेन्द्रदेखि प्रभाकर राणासम्म आउने गर्थे। यही उमेरमा विनोदले गीत पनि गाएका थिए, जसमध्ये उनको चर्चित गीत बन्यो एकै नजरमा।
एकै नजरमा माया बस्यो है, लुकी छिपी हेरी।
विनोदको सोख गीतमा मात्र पुरा भएन, उनले वासुदेव नामको फिल्म पनि निर्माण गरे, जुन पछि आर्थिक हिसाबले नै फ्लप भयो। शङ्करदेव क्याम्पसबाट बिकम गरेका विनोदको जीवनमा 2035 सालले ठुलो भूकम्प ल्याएको थियो। उनको बुबा कमजोर भइसकेका थिए। भाइहरू बसन्त र अरुण साना साना साथ दिन नसक्ने उमेरका थिए। यसबेला विनोद आफै पनि 23 वर्षका मात्र थिए। त्यही पनि उनी देशकै सबभन्दा पहिलो डिपार्टमेन्ट स्टोर चलाउँदै थिए, जुन पनि उनले अरूको कन्ट्रोलबाट खोज्नु परेको थियो। विनोद आफ्नो पहिलो चालमा सफल भए, तर यो समस्या अरुण इम्पोरियममा मात्र थिएन। विराटनगरमा लुनकरणले वर्किङ पार्टनरको रूपमा 10-10% सेयर दुई भाइलाई दिएर पशुपति बिस्कुट सञ्चालन गरेका थिए र त्यहाँ पनि लुनकरण बिरामी भएपछि सबै कन्ट्रोल ती दुई भाइकै हातमा आइपुग्यो। यसको पनि समाधान गर्न विनोद विराटनगर पुगे र उनले अनेक चाल चलेर आफ्नो कम्पनी पशुपति बिस्कुटको कन्ट्रोल फेरि आफ्नै हातमा ल्याए। विराटनगरमै सुरु हुन लागेको महालक्ष्मी मैदा मिल पनि विनोदले सञ्चालनमा ल्याए। फिल्म बनाउँदा र डिस्को चलाउँदा युवा अवस्थामै विनोदले राजेन्द्र रिजाल, निर शाह जस्ता व्यक्तिहरूलाई आफ्नो साथी बनाइसकेका थिए। यी सबै कुनै न कुनै रूपमा सत्ता र शक्तिसँग नजिक थिए। जस्तै कि राजेन्द्र रिजालका बुबा नगेन्द्र प्रसाद रिजाल पटक पटक प्रधानमन्त्री बनिसकेका थिए भने निर शाह दरबार नजिकका मानिस थिए। अधिराजकुमार धीरेन्द्रसँग निरको राम्रो सम्बन्ध थियो।
कालान्तरमा विनोदका लागि यी सम्बन्धहरू निकै नै फाइदाजनक बने। विराटनगरमा काम सुरु गरेको केही समयपछि विनोदले आफ्ना नजिकका मान्छेहरू मार्फत नेसनल प्यानासोनिकसँग रेडियोको पाट पूर्जा ल्याएर नेपालमै एसेम्बल गर्ने अधिकार मागे। लामो छलफलपछि प्यानासोनिक विनोद चौधरीलाई आफ्नो रेडियो नेपालमै एसेम्बल गर्न दिन तयार भयो। यो विनोद चौधरीको मल्टिनेसनल कम्पनीसँगको पहिलो सहकार्य थियो। 2038 सालमा विनोदले आफू जन्मिएको ठाउँ नजिकै सानेपामा एकतले बिल्डिङ बनाएर त्यही आफ्नो अफिससँगै रेडियो एसेम्बलको काम थाले। यो रेडियो एसेम्बलको अनुमति विनोदले प्रधानमन्त्री सूर्यबहादुर थापाको सहयोगमा पाएका थिए। त्यही समयमा विनोदले दुईवटा कम्पनीलाई उछिनेर अर्थात् सुजुकी मोटर्सको शर्त अनुसार 6 महिनाभित्रमा नेपालमा दुई कम्पनीभन्दा धेरै गाडी बिक्री गरेर सुजुकी मोटर्सको डिलरसिप आफ्नो हात पारेका थिए। यही बेला लुनकरण दास चौधरीको कम्पनी भुरामल लुनकरण दास चौधरी कम्पनीले नयाँ नाम लियो, चौधरी ग्रुप। 2046 साल अघि राज्यले दुई तरिकाले कर उठाएको विनोदले आफ्नो किताबमा लेखेका छन्। उनको अनुसार राज्यले उद्योगीहरूबाट प्रत्यक्ष र दरबारसँग नजिकका सचिव मन्त्रीहरूले छुट्टै अप्रत्यक्ष कर लिने गर्थे। त्यो समयमा यदि तपाईँको टाउकोमा दरबारको आशीर्वाद हुँदैन थियो भने तपाईँलाई उद्योग व्यवसाय नेपालमा खोल्न र खोलेपछि सञ्चालन गर्न निकै नै गाह्रो पर्नेवाला थियो। उद्योगपति र व्यापारीको हकमा त्यसबेला दरबारलाई सेयर नदिकन केही नहुने विनोदले आफ्नो किताबमा लेखेका छन्। उनका अनुसार त्यसबेला उद्योगपतिले लगानी गरे पनि दरबारलाई उद्योगपतिले 51% सेयर दिनु पर्थ्यो भने आफूसँग त्योभन्दा कम 49% सेयर राख्न पाउने चलन थियो। यो कुरा पूर्व मन्त्री नवराज सुवेदीले आफ्नो किताब इतिहासको एक कालखण्डमा पनि लेखेका छन्। त्यसबेला स्विजरल्यान्डको ओमेगा घडीको फ्याक्ट्री नेपालमा खोलिन लागेको थियो र यसलाई अनुमति पनि दिइसकिएको थियो, तर पछि तत्कालीन अधिराजकुमार ज्ञानेन्द्रले ओमेगाको आधा सेयर मागेपछि ओमेगा नेपालमा आफ्नो फ्याक्ट्री खोल्ने निर्णयबाट पछि हटेको थियो। 2036 सालमा नेपालमा जनमत सङ्ग्रह गरिने घोषणा भयो। त्यसबेला प्रधानमन्त्री थिए सूर्यबहादुर थापा। प्रधानमन्त्री थापाले नै लुनकरण दास चौधरी र उनका छोरा विनोद चौधरीलाई बोलाएर मैले जसरी पनि चुनाव सम्पन्न गराएर सुधारिएको पञ्चायतलाई जिताउनु पर्ने छ भन्दै आर्थिक सहयोग मागेका थिए। तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापासँग लुनकरण दास र उनको बुबा भुरामल चौधरीको राम्रो सम्बन्ध थियो। त्यसबेला चौधरी परिवारसँगै अन्य उद्योगपतिहरूले पनि सूर्यबहादुर थापालाई आर्थिक सहयोग गरेका थिए, जुन पैसा त्यसबेला पञ्चायतलाई चुनावमा जिताउनको लागि खर्च गरियो। जनमत सङ्ग्रहको यो चुनावमा बहुदलीय शासन व्यवस्थाका पक्षले हार बिहोरे भने सुधारिएको पञ्चायतले यो चुनाव जित्यो। चुनाव सुधारिएको पञ्चायतले जितेपछि यसको फाइदा प्रधानमन्त्री सूर्यबहादुर थापासँग विनोदले पनि उठाए। त्यसबेला प्रधानमन्त्रीसँग विनोदले तीनवटा कुराहरू मागेका थिए, जसमध्ये एउटा थियो रेडियो बनाउने अथवा एसेम्बल गर्ने लाइसेन्स, अर्को थियो बियर नेपाल भित्र्याउनको लागि लाइसेन्स र तेस्रो माग थियो कागज कारखाना खोल्ने अनुमति। प्रधानमन्त्री सूर्यबहादुर थापाले विनोदका यी तीन मागहरू स्वीकार गरे, तर पछि भने प्रधानमन्त्री सूर्यबहादुर थापासँगको सम्बन्ध विनोदलाई निकै नै महँगो पर्यो। कारण थियो दरबारकै अर्को गुट लोकेन्द्र बहादुर चन्दको गुटले थापाको सरकार ढाल्न खोज्नु। उनीहरू यसमा लागि परे। उनीहरूले सूर्यबहादुर थापाको बदनाम गर्दै गर्दा अर्को बदनाम हुने पात्र बने विनोद चौधरी। लोकेन्द्र बहादुर चन्दको गुटले प्रधानमन्त्रीले सत्ता टिकाउन विनोद चौधरीलाई नक्कली रेडियो उत्पादन गर्ने लाइसेन्स दियो, पेपर मिलको लाइसेन्स बेच्यो, कागज उत्पादनका नाममा वन विनाश गर्ने भयो, पैसा खाएर नेपाल औद्योगिक विकास निगमबाट ऋण दिलाइदियो, बियरको लाइसेन्स बेच्यो भनेर खबर फैलाए। विनोदको रेडियो कम्पनीलाई जोडजाड उद्योगको नाम दिइयो, जुन कुरा त्यसबेला राष्ट्रिय पञ्चायतमा पनि उठ्यो। यही कारण विनोदको बियर कम्पनी खोल्ने र कागज कारखाना खोल्ने इच्छा त्यसबेला पुरा हुन सकेन। सूर्यबहादुरले प्रधानमन्त्री पदबाट राजीनामा दिए र प्रधानमन्त्री बने लोकेन्द्र बहादुर चन्द। यो 2040 सालको कुरा हो। चन्द प्रधानमन्त्री बनिसकेपछि पनि उनीहरूको गुटले विनोदलाई छाडेनन्। हरेक तरिकाले उनीहरूले विनोदलाई घाटा नै लगाउन खोजे। विनोदले कागज कारखाना खोल्न लागि परेपछि त्यसलाई हरेक तरिकाले रोक्न खोजेको सरकारले विनोदले कागज कारखाना खोल्न लागेको ठाउँभन्दा 12 किलोमिटर पर आफ्नै कारखाना खोल्यो, जसको नाम थियो भ्रिकुटी कागज कारखाना। विनोदलाई राजनीतिक मोहरा बनाइएको थियो, जुन कुरा लोकेन्द्र बहादुर चन्दकै अर्थमन्त्री प्रकाश चन्द लोहनीले विनोदलाई बताएका थिए। यति बेलासम्म विनोद चौधरी 28 वर्षका भइसकेका थिए र यही उमेरमै विनोद राज्यको चपेटामा परे। यहाँबाट निस्किने कसरी? विनोदसँग एउटै उपाय थियो र त्यो थियो दरबार। त्यसबेला उनका आफन्त र साथीहरूले पनि दरबारसँग नजिकिन सुझाव दिए, तर को मार्फत? कुनै समयमा विनोदले खोलेको डिस्को कपर फ्लोरमा राजा वीरेन्द्रका भाइ अधिराजकुमार धीरेन्द्र आउने गर्थे। त्यही बेला विनोदले धीरेन्द्रसँग चिनजान अघि बढाएका थिए, जुन यो समयमा विनोदको लागि निकै नै उपयोगी बन्यो। विनोदको अनुसार विनोदले राज्यबाट पाएको असहयोग र दुःखबारे धीरेन्द्रलाई पनि थाहा थियो। त्यही बेला धीरेन्द्रले विनोदलाई यो समस्याबाट निस्किने हो भने तिमी मसँग एउटा बिजनेसमा पार्टनरसिप गर, तिमीले यसो गर्यौ भने दुनियाँको नजरमा म तिम्रो पार्टनर हुन्छु, पछि तिमीले एक्लै काम गर्दा पनि दुनियाँलाई मेरो पार्टनरसिप छ भन्ने लाग्छ भन्ने सुझाव दिए र उनले विनोदलाई सहयोग पनि गरे। राजाको भाइ नै पार्टनर भएपछि विनोदलाई छुने कसले? त्यसबेला स्टिल इन्डस्ट्रीमा गोल्छाको मोनोपोली थियो। त्यही सेक्टरमा विनोदले हात हालेर धीरेन्द्रसँग पार्टनरसिपमा अपोलो स्टिलको सुरुवात गरे। त्यसबेला उद्योगी व्यापारीहरूसँग 51% सेयर लिने दरबारियाहरूमा 49% सेयर लिने दरबारिया बने अधिराज कुमार धीरेन्द्र। अपोलोको 51% सेयर भने विनोदकै नाममा आयो। अधिराज कुमार धीरेन्द्रको नाम जोडिएको कारण विनोदले अपोलो स्टिल सञ्चालन गर्ने लाइसेन्स सजिलै पाए। विनोदले अधिराज कुमार धीरेन्द्रसँग पार्टनरसिप गर्यो रे भन्ने खबर फैलिएसँगै विनोदको बोली बिक्न थाल्यो। यसले विनोद चौधरी र उनको बिजनेसलाई निकै नै हेल्प गर्यो र यसपछि उनले अन्य क्षेत्रमा पनि हात हाले र त्यसमा उनी सफल पनि भए। त्यसबेला अधिराज कुमार धीरेन्द्रले विनोदलाई साथ नदिएको भए आज विनोद चौधरी एउटा उद्योगपति त हुन्थे, तर सायद उनी नेपालको एकमात्र डलर बिलियनियर हुन्थे कि हुन्थेनन् त्यो भन्ने भन्न सकिन्न। विनोदले आफ्नो किताबमा पनि यही आशयको लेख लेखेका छन्। 2040 सालतिर नेपालमा विदेशबाट चाउचाउ भित्रिन थालिसकेको थियो। त्यसबेला धेरैजसो नेपालमा इन्डियाको म्यागी चाउचाउ भित्रिन्थ्यो भने पोखराको गण्डकी नुडल्सको रारा चाउचाउले पनि बिस्तारै मार्केट लिँदै थियो। यता महालक्ष्मी मैदा मिलले उत्पादन गरेको मैदाको प्रयोग पशुपति बिस्कुटमा भएको भए पनि महालक्ष्मी मैदा मिलले उत्पादन गरेको पुरै मैदा खपत भइरहेको थिएन। विनोद केही न केहीमा त खपत गर्न चाहन्थे, तर केमा उनलाई ठ्याक्कै थाहा थिएन। यही समयमा उनकै साथी हिमालय पाण्डेले चाउचाउ फ्याक्ट्री खोल्ने आइडिया दिए। त्यसपछि विनोदले वाइवाईको ब्रान्ड थाइल्यान्डबाट कसरी नेपाल ल्याए, यसपछि वाइवाई कसरी नेपालभर फैलियो, मायोज र अन्य चाउचाउका ब्रान्डले वाइवाईलाई कसरी पछारे र वाइवाई फेरि कसरी उठ्यो, वाइवाईलाई एक समयमा इन्डियामा किन ब्यान गरियो त्यो जान्न तपाईँ हामीले बनाएको यो भिडियो हेर्न सक्नुहुन्छ। खैर, यता दरबारसँग विनोदको सम्बन्ध बढ्दै गयो। उनको वाइवाईको फ्याक्ट्री हेर्न राजा वीरेन्द्र नै पुगे, तर यो सम्बन्ध धेरै समय टिक्न भने सकेन। बिस्तारै विनोद र दरबारको दूरी बढ्न थाल्यो। त्यसबेला बेलायतकी एक महिलासँग धीरेन्द्रको प्रेम सम्बन्ध भएको कारण धीरेन्द्र र उनकी श्रीमती प्रेक्षाबीच निकै नै लफडा भयो। धीरेन्द्र दरबारमा बस्न चाहेनन्। राजकीय सम्मान र पदवी त्यागेर उनी देशबाट अन्त्य गए। यता धीरेन्द्रको नाममा रहेको सबै उद्योग व्यापारको सेयर प्रेक्षाको नाममा आयो, विनोदले खोलेको उद्योगको पनि। यो 2045 सालतिरको कुरा हो। अधिराजकुमारी प्रेक्षाले अपोलो स्टिलको सेयरबारे आफ्नो निर्णय सुनाउन एउटा बैठकमा विनोद चौधरीलाई बोलाइन् र भनिन्, विनोद, मैले अपोलो स्टिलको सेयर गोल्छालाई दिने निर्णय गरेँ। बैठकमा बसेका दरबारका मानिसहरूले अब विनोदले हस सरकार भन्छ भन्ने सोचेका थिए, तर त्यस्तो भएन। अपोलो स्टिलको आफूसँग 51% सेयर भएको बताएका विनोदले म चाहेर पनि मौसुफको आदेश पालना गर्न सक्दिनँ सरकार भनेर जवाफ फर्काए। जवाफ फर्काएपछि प्रेक्षा रिसाइन्। केही बेर विनोद र प्रेक्षाबीच सवाल जवाफ भयो। विनोद डराएनन्। विनोदले आफ्नो कुरा नमान्ने भएपछि प्रेक्षा रिसले चुर हुँदै बैठकबाट निस्किन्। खासमा बैठकमा जानुभन्दा अघि विनोद अधिवक्ता कुसुम श्रेष्ठ कहाँ गएका थिए, जसले नै विनोदलाई तपाईँको कागज एकदम नै बलियो छ भन्दै लिगल नोटिस समेत पठाउन सुझाव दिएका थिए। यो कुरा पक्का थियो, दरबारको आदेशको विपरीत लागेका विनोदलाई अब कसैले बचाउन सक्दैन थियो। केही वर्ष अगाडि दरबारलाई नै सहयोग गर्दा पनि दरबारकै अर्को गुटले मन नपराएको विनोद, जसको उद्योग व्यवसाय त्यसबेला त्यही कारण डुब्ने स्थितिमा थियो, आज फेरि त्यही विनोदले खुद अधिराजकुमारीको आदेशको पालना नगर्ने हिम्मत गर्यो। विनोदको भाग्य बलियो थियो सायद। त्यसको एक वर्षभित्रै 2046 सालको जनआन्दोलन चर्कियो र यो सफल पनि भयो। देशमा बहुदलीय व्यवस्था लागू भयो। दरबारसँग अब धेरै शक्ति रहेन। विनोद बचे। उनले आफ्नो किताबमै यदि यो आन्दोलन सफल नभएको भए आफ्नो पत्ता साफ हुने बताएका थिए। 2046 सालको आन्दोलन सफल हुनुभन्दा अगाडि र प्रेक्षाको बैठकबाट आइसकेपछिको बीचमा विनोदले काङ्ग्रेसका नेता किसुनजीसँग पनि भेट गरेका थिए। खासमा किसुनजी र विनोदका बुबा लुनकरणको राम्रो सम्बन्ध थियो। विनोदको कुरा सुनेपछि किसुनजीले विनोदलाई नडराउन र आफूहरूलाई सहयोग गर्न भनेका थिए र विनोदले गरे पनि त्यही। विनोदले हर तरिकाले यो आन्दोलनलाई सहयोग गरे। यतिबेला विनोद आफै पनि गर वा मरको अवस्थामा पुगिसकेका थिए। 2046 सालको आन्दोलनपछि तिनै किसुनजी प्रधानमन्त्री बने। विनोदको भाग्य मात्र चम्केन, उनी बालुवाटारमा प्रधानमन्त्रीको भवनसम्म जान सक्ने बने र उनी गए पनि। 2048 सालको आम निर्वाचनपछि प्रधानमन्त्री बने गिरिजा प्रसाद कोइराला। प्रधानमन्त्री कोइरालासँग पनि विनोदको निकै नै राम्रो सम्बन्ध रह्यो। 2035-36 सालमै विनोदले कोइरालालाई विराटनगरमा पशुपति बिस्कुट सञ्चालन गर्न जाँदा त्यहीँ भेट्ने मौका पाएका थिए। कोइराला प्रधानमन्त्री भएपछि विनोद कोइरालासँग इन्डिया, जर्मनी, इजिप्ट, इजरायल, फिनल्यान्डसम्म भ्रमणमा गएका थिए। विनोद र कोइरालाको सम्बन्ध निकै नै राम्रो थियो।
किसुनजी प्रधानमन्त्री भएकै बेला पद्मज्योतिसँगै विनोद चौधरीलाई शाही नेपाल वायु सेवा निगमको सञ्चालक समितिमा नियुक्त गरिएको थियो। तर निगमको बोइङ विमान बिक्री प्रक्रियामा भएको भ्रष्टाचार र धमिजा काण्डमा सुरुबाट नै विनोदको गिरिजाप्रसाद कोइराला विपरीत मत भएको कारण र साथै अन्य कारण विनोदले कोइरालाको साथ छोडे। 2047 सालमा एमालेको उद्योगपतिहरूसँग सम्बन्धित एउटा कार्यक्रममा कम्युनिस्टहरू र उनीहरूको उद्योगपतिहरूलाई हेर्ने दृष्टि दलाल पुँजीवाद शब्दबारे विनोदले आफ्नो धारणा राखेका थिए। त्यो भाषणले एमालेका तत्कालीन महासचिव मदन भण्डारीसम्म प्रभावित बनेका थिए। 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वमा एमालेको सरकार बन्यो। नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्ष भएका कारण विनोदले त्यतिखेर एमाले सरकारलाई सहयोगसँगै यो सरकारको प्रशंसासम्म गरेका थिए। यता एमाले पनि उद्योगपति व्यापारीहरूलाई खुसी बनाउने कार्यक्रमहरू ल्यायो। यसरी नै बिस्तारै विनोद र एमालेको नजिकी बढ्दै गयो। 2051 सालमा विनोदले दमकौलीमा चौधरी ग्रुपकै इन्डस्ट्रियल भिलेज बनाउन शिलान्यास गरे। विनोदले यही ठाउँमा इन्डस्ट्रियल भिलेज बनाउन खोज्नुको कारण थियो त्यस ठाउँको भौगोलिक लाभ। त्यहाँबाट 4 घण्टाको दूरीमा काठमाडौँ, 3 घण्टाको दूरीमा पोखरा, 3 घण्टाकै दूरीमा वीरगञ्ज छ भने 1.5 घण्टाको दूरीमा इन्डियाको बोर्डर छ। विनोदले यसलाई नै देखेर नवलपरासीको दमकौलीमा गङ्गादेवी चौधरी उद्योग ग्राम नामको इन्डस्ट्रियल भिलेज बनाउने निर्णय गरेका थिए। यो इन्डस्ट्रियल भिलेज 2052 सालबाट सञ्चालनमा आयो, जहाँ त्यसबेला विनोदले बियर, चुरोट र वाइवाईको फ्याक्ट्री सञ्चालनमा ल्याएका थिए। अहिले भने त्यहाँ रियो, चिजबल लगायत अन्य 12 भन्दा धेरै ब्रान्डको फ्याक्ट्री छ। विनोदले सुरुमा यो इन्डस्ट्रियल भिलेज एक्लै बनाउन हिम्मत गरेका थिएनन्। उनले यो बनाउनको लागि पार्टनर खोजेका थिए, तर त्यसबेला उनीसँग पार्टनरसिपमा काम गर्न कसैले इच्छा देखाएनन्। पछि विनोदले यो काम आफै गर्ने आँट गरे, जसले उनलाई कालान्तरमा फाइदा नै पुर्यायो। यता 2044बाट महासंघको राजनीतिमा लागेका विनोद छोटो समयमै महासंघको अध्यक्ष बनेका थिए। अध्यक्षको रूपमा उनले 2050 सालदेखि 2052 सालसम्म काम गरे। विनोदले फेरि 2052 सालमा नेपाल उद्योग वाणिज्य महासंघको अध्यक्षमा उम्मेदवारी दिए, तर यस चुनावमा उनले हार बिहोर्नु पर्यो र महासंघको नयाँ अध्यक्ष बने पद्मज्योति। यो हारले विनोदलाई निकै नै निराश पार्यो र यसपछि नै सुरु भयो चौधरी ग्रुपको अन्तर्राष्ट्रिय यात्रा। चुनाव हारेको केही समयभित्र 2052 सालमै विनोदले सिङ्गापुरमा एउटा सामान्य अफिस खोलेर अघि बढ्ने योजना बनाए र यसका लागि उनले राष्ट्र ब्याङ्कसँग अनुमति मागे। उनले चौधरी ग्रुपको शाखा कार्यालय सिङ्गापुरमा खोल्न दिइयोस् भनेर राष्ट्र ब्याङ्कमा निवेदन पठाए, तर राष्ट्र ब्याङ्कले चौधरी ग्रुपलाई अनुमति दिएन। कारण थियो नेपालको कानुन। विदेशमा लगानी गर्न प्रतिबन्ध लाउने ऐन 2021ले कुनै पनि नेपाली नागरिकलाई विदेशमा लगानी गर्न दिँदैन, तर विनोद यसको विरोधी थिए। उनी यदि म्यागी नेपालमा आएर वाइवाईसँग जुझ्न सक्छ भने वाइवाई इन्डियामा गएर म्यागीसँग जुझ्न किन सक्दैन भन्ने मान्यता राख्छन्। यही बेला विनोदले कानुनको लुपहोलको युज गरे। आयकर ऐन 2058ले 365 दिनको अवधिमा 183 दिन वा सोभन्दा बढी नेपालमा रहेको व्यक्तिलाई बासिन्दा व्यक्ति सम्झनुपर्छ भनी व्यवस्था गरेको छ। पूर्व अर्थ सचिव रामेश्वर खनालको अनुसार यो व्यवस्था अनुसार कुनै पनि नेपाली नागरिक 183 दिन विदेशमा बस्छ, त्यसपछि उसले विदेशमै आम्दानी गर्छ भने त्यहाँ लगानी गर्न पाउँछ। यसरी 183 दिन विदेश बसेर लगानी गर्ने नेपालीको हैसियत भने गैर आवासीय नेपाली एनआरएनको हुन्छ। यही कानुनको प्रयोग गर्दै विनोद गैर आवासीय नेपाली हुन तयार भए। सिङ्गापुरमा विनोदले केही साथीहरूसँग मिलेर कम्पनीको सुरुवात गरे। कानुनको नजरमा विनोदले सिङ्गापुरको त्यो कम्पनीमा लगानी गरेका थिएनन्। विनोदलाई उनका साथीहरूले वर्किङ पार्टनर बनाएका थिए, जसलाई निशुल्क सेयर दिइएको भनियो। यो कुरा कतिको सत्य थियो, यो कुरा विनोद र उनका नजिकका मान्छेहरूलाई मात्र थाहा होला। नेपालको कानुनले विदेशमा नेपाली पैसा वा अन्य सम्पत्ति लगानी गर्न रोक लगाए पनि यदि कुनै पनि व्यक्तिलाई विदेशको कुनै पनि कम्पनीले काम गरे बापत निशुल्क सेयर दिन्छ र त्यसबारे राष्ट्र ब्याङ्कलाई जानकार गराइन्छ भने त्यो सेयरलाई विदेशी मुद्रा ऐन अनुसार वैधानिक मानिन्छ। यही कानुनका लुपहोलहरू प्रयोग गर्दै विनोदले सिङ्गापुरमा अन्य साथीहरूसँग मिलेर सिनोभेसन कम्पनी सुरु गरे, जसले भेन्चर क्यापिटलिस्टको रूपमा काम सुरु गर्यो, अर्थात् यसले अन्य कम्पनीमा लगानी गर्थ्यो। यसरी सुरु भयो विनोद चौधरीको अन्तर्राष्ट्रिय लगानीको यात्रा। सिनोभेसन खोलेको केही समयमा सिनोभेसनको मार्फत विनोदले ताज ग्रुपसँग पार्टनरसिपमा ताज एसिया लिमिटेडमा लगानी गरे। हस्पिटालिटी सेक्टरमा विनोदले सिनोभेसन मार्फत बिस्तारै अन्य ब्रान्डहरूमा पनि लगानी बढाउँदै गए। आज विनोदको कम्पनीले 32 भन्दा धेरै देशमा आफ्नो व्यापार सञ्चालन गरेको छ भने चौधरी ग्रुपको वेबसाइटको अनुसार उनीहरूको लगानी 202 भन्दा बढी कम्पनीमा छ। अहिले विनोद चौधरीको सट्टा विनोदका दुई छोरा वरुण र राहुल चौधरीले गैर आवासीय नेपालीको रूपमा विदेशको कम्पनी सिनोभेसन मार्फत अन्य ब्रान्ड सञ्चालन गरिरहेका छन्। तर अहिले पनि विनोद र उनका छोराहरूको लगानी विदेशमा रहेको कारण नेपालमा विवाद भने भइ नै रहेको हुन्छ। 2078 सालमा सार्वजनिक भएको प्यान्डोरा पेपर्सको अनुसार विनोद चौधरीले धेरै कुराहरू झुट बोलेका छन्। आइसिआइजेको प्यान्डोरा पेपर्स र खोज पत्रकारिता केन्द्रको अनुसार चौधरी परिवारका सदस्यको नाममा tax haven country British Virgin आइल्यान्डमा 3, सिङ्गापुरमा 1 र पानामामा 1 कम्पनी दर्ता छ। प्यान्डोरा पेपर्सको अनुसार ब्रिटिस भर्जिन आइल्यान्डमा Sinovation Incorporate, CG Hotels and Resort Limited, Sensei Capital Partners Inc र सिङ्गापुरमा CG Hospitality Holding Global PTE LTD नामक कम्पनी चौधरी परिवारका सदस्यहरूका नाममा दर्ता छन्। विनोदले उनीपछि उनका दुई छोरा राहुल र वरुणले गैर आवासीय नेपालीको हैसियतमा विदेशको कारोबार सम्हालिरहेको बताए पनि पछि नेपाली नागरिक र 2064मा त एमालेबाट समानुपातिक सभासद नै भएका विनोदको पनि विदेशमा लगानी छ र उनकी श्रीमती सारिका देवी र जेठा छोरा निर्वाण चौधरीको पनि विदेशमा लगानी छ, जुन नेपालको कानुन अनुसार गैर कानुनी हो, किनकि उनीहरू तिनैजना नेपाली नागरिक हुन्। प्यान्डोरा पेपर्सकै अनुसार चौधरी परिवारका सदस्यहरूको नाममा ब्रिटिस भर्जिन आइल्यान्डको सिनोभेसन कम्पनी देखिए पनि विनोदले आफ्नो आत्मकथामा भने उक्त नामको कम्पनी सिङ्गापुरमा स्थापना गरेको बताएका छन्। नबिल ब्याङ्कको 50% सेयर एनबी इन्टरनेसनलको नाममा छ। यो म 2078 सालको कुरा गर्दैछु। अहिले भने विभिन्न ब्याङ्कहरूसँगको मर्जरको कारण एनबी इन्टरनेसनलको सेयर नबिल ब्याङ्कमा 50% भन्दा अलिक कम नै छ। खैर, एनबी इन्टरनेसनलको 100% सेयर होल्डर हो South Asia Financial Service Corporation, जुन पानामामा दर्ता छ। यसको 51% सेयर बङ्गलादेशी मूलका अमेरिकी नागरिक अब्दुल अवाल मिन्टुसँग छ भने बाँकी 49% सेयर ब्रिटिस भर्जिन आइल्यान्डमा दर्ता भएको सिनोभेसन इन्कर्पोरेटसँग छ। सिनोभेसन इन्कर्पोरेटको पनि 3 जना मालिक छन्, जसमध्ये सबभन्दा धेरै सेयर 99.5% सेयर गैर आवासीय नेपाली दाजुभाइ राहुल र वरुणको नाममा छ भने 0.5% सेयर नेपालीवासी विनोद चौधरीको नाममा छ। याद गर्नुहोस्, म यो 2078 सालको कुरा गर्दैछु। अहिले भने सिनोभेसन इन्कर्पोरेटको सेयर होल्डर परिवर्तन पनि हुन सक्छन्। त्यसबेला यसबारेमा पूर्व अर्थ सचिव रामेश्वर खनालले खोज पत्रकारितालाई यो व्यवस्थाले नेपालबाट विदेशमा पैसा लैजाने र त्यहाँ लगानी गर्नका लागि छुट दिएको होइन, विनोद चौधरीले आयकर ऐन 2058 को गलत रूपमा प्रयोग गरेको बताएका थिए। साथै उनले नेपालको नोबेल ब्याङ्कबाट पैसा कमाएर त्यही पैसालाई लाभांशको रूपमा विदेशमा लगेर त्यही पैसालाई आफू र आफ्नो छोराहरूले विदेशमै कमाएको भनेर व्याख्या गर्नु गलत बताएका थिए। पूर्व अर्थ सचिव रामेश्वर खनालको कुरालाई हामीले नकार्न किन मिल्दैन र उनी आखिर पूर्व सचिव नै किन बने त्यो जान्न तपाईँ हामीले नक्कली भ्याट बिलको केसमा बनाएको यो भिडियो हेर्न सक्नुहुन्छ। प्यान्डोरा पेपर्स सार्वजनिक भएपछि चौधरी ग्रुप र यसका मालिक विनोदको विदेशी लगानीमा निकै नै प्रश्न उठाइयो, तर यसबारेमा छानबिन भने भएन। तर नेपाल बाहेक अन्य देशले भने प्यान्डोरा पेपर्स लिक हुने बित्तिकै आफ्ना देशका नाम निक्लिएका व्यापारी, नेता तथा खेलाडीहरूमाथि छानबिन अघि बढाएको थियो। नेपालीले विदेशको कुनै पनि कम्पनीमा लगानी गर्न पाउँदैनन्, न त नेपालबाट पैसा नै लान मिल्छ। यस्तोमा अब एउटा प्रश्न उठ्छ, आखिर विनोदले नेपालबाट एक रुपियाँ पनि नलगी विदेशमा अर्बौंको कम्पनी खोले होला त? के अरूले दिएको निशुल्क सेयरले मात्र अर्बपति बन्न र इन्डियासँगै अन्य देशमा वाइवाईसँगै अन्य फ्याक्ट्री होटलमा लगानी लगाउन सम्भव छ त? विनोदले विदेशमा आफ्नो व्यापार व्यवसाय बढाउन निकै नै मेहनत गरेका छन्, त्यो उनको किताब पढ्दै थाहा हुन्छ। तर उनी निशुल्क सेयरकै कारण अर्बपति बने यो भने अलिक पच्न गाह्रो छ। अझ प्यान्डोरा पेपर्सको अनुसार त सिनोभेसन इन्कर्पोरेटको मालिक 2078 सम्म चौधरी परिवारका 3 सदस्य मात्र थिए। अरू लगानीकर्ताहरू कहाँ गए? के विनोदलाई निशुल्क सेयर दिएका उनका साथीहरू पछि विनोदलाई फ्रीमै पुरै कम्पनी जिम्मा लगाए होला नि त? कि ती साथीहरू नामका मात्र थिए? यदि नामका मात्र थिए भने पैसा चाहिँ विदेशमा कहाँबाट गयो? विनोद चौधरीको पैसा हो, जहाँबाट गए पनि के चासो भन्नुहोला। कुरा यहाँ कानुनको हो। म तपाईँलाई फेरि पनि सम्झाइदिउँ कि नेपालको कानुन अनुसार कुनै पनि नेपाली नागरिकले विदेशमा लगानी गर्न पाउँदैन। विदेशमा लगानी गर्न प्रतिबन्ध लाउने ऐन 2021 को अनुसार यदि यस्तो गरे कुनै पनि नेपाली नागरिकले बिगो बमोजिम जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय भोग्नुपर्ने हुन्छ। खैर, जति हो हल्ला भए पनि सरकारी निकायले अहिलेसम्म विनोद चौधरीको विदेशी लगानीको केसमा छानबिन अघि बढाएको देखिँदैन। सरकारी निकाय मौन छ। कानुन आफैमा सही होला नहोला, यसमा विनोद चौधरी आफै पनि सांसद छन्, उनले यसबारेमा संसदमा छलफल गर्न सक्छन्। तर जुन कानुन छ त्यो कानुन एउटा उद्योगपति तथा सांसद जस्तो मान्छेले मान्ने कि नमान्ने र कानुनी राज्यले कानुनको पालना गराउने कि नगराउने प्रश्न यहीँ आएर रोकिन्छ। यदि यस्तै हो भने त अन्य उद्योगपतिले पनि विनोद चौधरीले विदेशमा लगानी गर्यो, हामीले पनि लगानी गर्न पाउनुपर्छ भन्न सक्छन्। त्यसैलाई राज्यले के गर्छ? के राज्यले स्पष्ट कानुन भई भई पनि आँखा चिम्लिन्छ र अन्यलाई पनि विदेशमा लगानी गर्न दिन्छ? प्रश्न फेरि त्यहीँ आएर रोकिन्छ। खैर, यो त भयो विनोदको विदेशी लगानी र त्यसमा उठेको प्रश्नहरू। अब यता नेपालमै फर्किने हो भने 2060-61 सालतिर देशका धेरै उद्योगहरूमा ताला लाग्यो, लगानी गर्न आँटेकाहरू पनि रोकिए। कारण थियो देशमा लगानीको वातावरण नहुनु। त्यसबेला माओवादी विद्रोह, माओवादी र सेनाको लडाईँ अनि देशको अस्थिर राजनीतिले देशको सबै क्षेत्रलाई ड्यामेज पुर्याएको थियो। तपाईले हाम्रो यी भिडियोहरू हेर्नु भएको छ भने तपाईलाई नेपालको एयरलाइन सेक्टर यही कारण कसरी धराशायी भयो भन्ने पक्कै थाहा होला। यसबेला एयरलाइन सेक्टर मात्र नभएर देशभरिका होटेल, व्यापार र उद्योगहरू पनि धराशायीकै बाटोमा थिए। कोही बन्द हुँदै थिए त कोही बन्द हुने बाटोमा थिए। यसबाट विनोद पनि अछुतो रहेनन्। उनको नवलपरासीमा रहेको इन्डस्ट्रियल भिलेजमा पनि माओवादी र सेनाको लडाईँले निकै नै प्रभाव पार्यो। माओवादीको कारण विनोदका कर्मचारीहरूले सेनाबाट कुटाइ खाएका थिए र पक्राउ समेत परेका थिए। यता माओवादीले पनि विनोदकै उद्योगका महाप्रबन्धक जयेन्द्र चुडाललाई 17 दिन किडन्याप गरेर राखे। यो समय देशका जनतासँगै उद्योगपतिहरूको लागि पनि कठिन रह्यो। हर ठाउँमा डरको माहौल थियो। कहाँ बन्दुक पड्किन्छ, कहाँ बम भनेर डराई डराई हिँड्नुपर्ने अवस्था थियो। त्यसबेला एकतिर माओवादीले उद्योगपतिहरूलाई चन्दा मागेर आतंक मचाउने, अर्कोतर्फ सेनाले धम्क्याउने। उद्योगपतिहरूको लागि यो निकै नै कठिन समय थियो, जसलाई पार गर्न विनोद चौधरी सफल भए। देशमा फैलिएको द्वन्द्वसँगै विभिन्न पार्टीहरूको मजदुर सङ्गठनबाट अस्वाभाविक माग उठ्दै गर्दा पनि उद्योगका कर्मचारी मजदुरहरूसँगै उद्योग वरपरका स्थानीयले सहयोग गरेको विनोदले आफ्नो किताबमा लेखेका छन्। एक दिन काम गर्दा गर्दै विनोद चौधरीकै नवलपरासीको गङ्गादेवी चौधरी उद्योग ग्राममा हरिमाया थापाको कोखबाट छोरी सीता जन्मिन्। पछि छात्रवृत्ति दिँदै गर्दा विनोदले उनै हरिमाया थापाको छोरीलाई म यिनलाई कुनै दिन चौधरी उद्योग ग्रामको प्रमुख कार्यकारीको हैसियतमा देख्न चाहन्छु भनेका थिए। विनोद चौधरीले आफ्नो कर्मचारीहरूलाई कतिको माया गर्छन् भन्ने कुरा उनको किताब पढ्दा थाहा हुन्छ। यसबाहेक विनोदले चौधरी ग्रुपको चौधरी फाउन्डेसन मार्फत आफ्ना कर्मचारीहरूलाई मात्र नभएर धेरैलाई सहयोग गरेका छन्। 2072 सालको भूकम्पमा पनि चौधरी फाउन्डेसनले धेरै मानिसहरूलाई सहयोग गरेको थियो र अहिले पनि चौधरी फाउन्डेसनले विभिन्न क्षेत्रलाई सहयोग गरि नै रहेको छ भने विनोद चौधरीकै नेतृत्वमा गरिखाने अभियान अघि बढेको थियो। ओके, एक तरिकाले हेर्ने हो भने विनोद चौधरीको चौधरी ग्रुप महान छ, तर चौधरी ग्रुपको अर्को पाटो हेर्ने हो भने यो निकै नै डरलाग्दो छ। नेपाल पुकारमा केही वर्ष अघि एउटा समाचार छापिएको थियो जसको टाइटल थियो विनोद चौधरी विरुद्ध भारतको राजस्थानको हाइकोर्टमा मुद्दा दायर। यो समाचारमा लेखिएको थियो कि एकजना इन्डियाको जयपुर निवासी सुरेश महेश्वरी, जसले चाहिँ समाचारको अनुसार नेपालको चौधरी ग्रुपमा 30 वर्ष काम गरेका थिए, उनै सुरेश महेश्वरीले विनोद चौधरी विरुद्ध भारतको राजस्थान हाइकोर्टमा दायर गरेको मुद्दामा आफूलाई यातना दिइएको भन्दै विभिन्न शीर्षकमा भारु 32,26,000 क्षतिपूर्ति दाबी गर्नुका साथै चौधरी ग्रुपले नेपालमा गरेको बदमासीबारे पनि उल्लेख गरेका थिए भन्ने समाचारमा उल्लेख छ। चौधरी ग्रुपभित्रका धेरै बदमासी थाहा पाएकाले कुनै पनि दिन त्यो गोप्यता खुस्काइदिन्छ भन्ने डरले त्यहाँबाट हटाउन पछिल्ला दिनमा मलाई बढी पेल्ने काम भयो। मलाई विनोद चौधरीले गलत आरोपमा नेपालमा लामो समय थुनायो र त्यहाँबाट पलायन हुने र उसको कुनै पनि गोप्यता नखोल्ने शर्तमा थुनामुक्त भएको हुँ। अहिले यहाँ पनि बारम्बार धम्की आइरहन्छ। उसले भनेअनुसार नमानेको भए मलाई नेपालमै सडाइदिन्छु भनेको थियो भनेर पुकार नेपाललाई सुरेश महेश्वरीले बताएको पुकार नेपालले उल्लेख गरेको छ। यो समाचार बाहेक इन्टरनेटमा यसबारे अरू केही खोजिने हो भने पाइँदैन। त्यही भएर यो समाचार सही नै हो हामी भन्न सक्दैनौँ। त्यसो भए यो कुरा यहाँ किन उठाएको त? कारण हो 2063 सालको यस्तै प्रकारको घटना जसको खुलासा गरेको थियो मानव अधिकार र इन्सेकको टोलीले। विनोद चौधरी र उनको कम्पनीले त्यसबेला चौधरी ग्रुपमै काम गर्ने 29 वर्षीय शशिकान्त शर्मालाई कसरी यातना दिए र किन चौधरीकै मानिसहरूले शशिकान्त शर्माका बुवा लक्ष्मीकान्त शर्मालाई 57 दिनसम्म अपहरण गरेर राखे भन्ने बारेमा त हामीले एउटा भिडियो नै बनाएका छौँ, जुन भिडियो मलाई लाग्छ तपाईँले हेरिसक्नुभयो। यदि हेरिसक्नु भएको छैन भने हेर्न नछुटाउनु होला। यसमा हामीले चौधरी ग्रुपमै काम गर्ने विष्णु महेश्वरीको मृत्यु कसरी भयो, चौधरीलाई यस काममा मिडियाले मात्र नभएर प्रहरीले सम्म कसरी साथ दिए त्यसको खुलासा गरेका छौँ। विनोद चौधरी यसबाहेक अन्य घटनामा पनि विवादित हुने गरेका छन्, जस्तै कि 2069 सालमा सतुङ्गलमा रहेको सिजीको गोदाममा आगो लागेपछि सिजीले बिमा दाबी गरेको थियो। पछि त्यो बिमा दाबीमा सिजी इलेक्ट्रोनिक्सले 14 करोड कृत्य गरेको उच्च अदालत पाटनले ठहर गरेको थियो। यस्तै जग्गासँग लिएर पनि चौधरी ग्रुप निकै नै विवादमा आउँछ। जग्गाको विवादमा हिमालयन टिभीले तयार पारेको यो रिपोर्ट एकपल्ट हेरौँ।
लाजिमपाटमा अपार्टमेन्ट बनाउन मनोमानी डोजर चलाउँदा स्थानीयको घरमा क्षति। चौधरी ग्रुप अन्तर्गतकै थापाथली स्थित नर्विक अन्तर्राष्ट्रिय अस्पतालले 1.5 रोपनी भन्दा बढी सरकारी जग्गा हत्याएको तथ्य।
यसबाहेक विनोद र उनको परिवारले 2042-44 सालको बीचमा च्याम्पियन फुटवेयर लिमिटेडको नाममा बाँसबारी छाला तथा जुत्ता कारखानासँग लिएको 10 रोपनी जग्गा पनि विवादमा छ। आजभन्दा एक वर्ष अघि यही केसमा तत्कालीन बाँसबारी छाला तथा जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा हडपेर निजी सम्पत्ति बनाएको प्रकरणमा सीआईबीले विनोदका कान्छा भाइ अरुण चौधरीलाई पक्राउ गरेको थियो भने यो केसमा विनोद चौधरीलाई पनि सोधपुछ गरिएको थियो। तर अहिले भने यो केस विनोद चौधरीकै नाम आएको हुनाले रोकिएको धेरैको बुझाइ छ, किनकि अहिलेको सरकारमा उनको शक्तिशाली पार्टी काङ्ग्रेस पनि छ। यसबारेमा पत्रकार दिपा दाहालले निकै नै मेहनतको साथ खोज गर्नुभएको थियो। यसबारेमा थप बुझ्न तपाई उकालोमा दिपा दाहालले लेख्नु भएको लेख र युट्युबमा उहाँको यो भिडियो हेर्न सक्नुहुन्छ। यसबाहेक पत्रकार दिपा दाहालले नै साझा कथामा दिनुभएको अन्तर्वार्ता हेर्दा नेपालको कर्मचारी तन्त्रमा विनोद र उनको कम्पनीको पकड कतिको बलियो छ भन्ने बुझ्न सकिन्छ। यसबारेमा हामीले क्रोनी क्यापिटलिजमको भिडियोमा पनि कुरा गरेका थियौँ, जहाँ हामीले विनोद चौधरीले सरकारका उच्च तहका कर्मचारीहरूलाई आफ्नो कामको लागि प्रयोग गरी रिटायर भएपछि चौधरी ग्रुपमा काम पनि दिने गरेको र राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डाक्टर सत्येन्द्र प्यारा श्रेष्ठले आफू गभर्नर हुँदा बङ्गलादेशी कम्पनी एनबी इन्टरनेसनललाई नोबेल ब्याङ्कको 50% सेयर किन्न अनुमति दिएको र पछि पूर्व गभर्नर श्रेष्ठ नोबेल ब्याङ्कको सञ्चालक समितिको अध्यक्ष बनेको बताएका थियौँ। यसबाहेक विनोद चौधरी र उनको कम्पनीलाई पत्रकारलाई धम्की दिएको आरोप पनि लागेको छ। 2068-69 सालमै सार्वजनिक भएको नक्कली भ्याट बिल प्रकरणमा चौधरी ग्रुपकै तीनवटा कम्पनी सिजी इम्पेक्स, सिजी इलेक्ट्रोनिक्स र सिजी फुड मुछिएको थियो। यसबीचमा 2058-59 सालमा विनोदले बुटवल पावर कम्पनीको सेयर अनेक तरिका अपनाउँदा पनि लिन पाएनन्। इन्डियाको राम्रो होटेलमा लगानी गर्ने अवसर उनले गुमाए। उनको सिजी मोबाइल फेल भयो। त्यस्तै सिजी टेलिकमले पनि खासै केही गर्न सकेन। बीचमा उनको प्रोडक्टहरूसँग कम्पिट गर्न अन्य कम्पनीका ब्रान्डहरू आए। 2008 को आर्थिक मन्दी, माओवादी आन्दोलन, यो सब विवाद, हार, प्रतिस्पर्धा, आर्थिक मन्दीका बावजुद 2008मा विनोद चौधरी र परिवार सम्बन्धित हिमालयन भिस्टाज नाममा आर्टिकल छापेको फोर्ब्सले 2013 अर्थात् विक्रम सम्वत 2069 सालमा 57 वर्षका विनोद चौधरी नेपालको सबैभन्दा धनी मात्र नभएर डलर बिलियनियर भएको खुलासा गर्यो र नेपालको पहिलो बिलियनियरको रूपमा विनोदले निकै नै चर्चा पाए। यसपछि पनि विनोदको सम्पत्ति निरन्तर बढ्दो छ। फोर्ब्सको अनुसार अहिले विनोद चौधरीको कुल सम्पत्ति 1.8 बिलियन डलर छ, जुन नेपालीमा कन्भर्ट गर्ने हो भने अहिले विनोदको सम्पत्ति रुपियाँमा 2 खर्ब 44 अर्ब 39 करोड 16 लाख 86 हजार हुन आउँछ। तर यो सबको बावजुद पनि विनोद चौधरीलाई केहीले अरबपति नै मान्दैनन्। तर किन त? कारण हो विनोद चौधरीसँग 1.8 बिलियन डलर बराबरको सम्पत्ति नहुनु। साँच्चै नै भन्नुपर्दा विनोद चौधरीको नाममा 1.8 बिलियन डलर बराबरको सम्पत्ति छैन। त्यसो भए विनोद कसरी बिलियनियर भयो त? यो प्रश्न तपाईको मनमा आउनु स्वाभाविक हो। खासमा फोर्ब्सले विनोद चौधरीको मात्र सम्पत्ति गणना गर्दैन, विनोदका छोराहरू, विनोदका भाइहरूको सम्पत्ति पनि फोर्ब्सले जोडेको हुन्छ। यही परिवारको सम्पत्ति जोडेकै कारण 2013मा नाम सार्वजनिक गर्दा फोर्ब्सले विनोद चौधरी एन्ड फ्यामिली भनेर उल्लेख गरेको थियो। परिवारको सम्पत्ति जोडेर बिलियनियर बनिने विनोद चौधरी मात्र होइनन्, एलभीएमएचका बर्नार्ड आर्नल्ड, रब वाल्टन, सावित्री जिन्दल जस्ता अन्य बिलियनियर पनि छन् जसको सम्पत्तिमा परिवारको सम्पत्ति पनि जोडिएको हुन्छ। तर फेरि सबै बिलियनियरको केसमा परिवारकै सम्पत्ति जोडिएको हुन्छ भन्ने चाहिँ हुँदैन। खैर, अहिले पनि पुरै 1.8 बिलियन डलरका मालिक डाइरेक्ट तरिकाले विनोद चौधरी होइनन्। विनोदका विदेशमा भएका कम्पनी अहिले उनको छोराहरूको नाममा छन्। तर फोर्ब्सले अहिले भने विनोदको प्रोफाइलबाट फ्यामिली शब्द हटाएको देख्न सकिन्छ। नेपालमा विनोद चौधरीलाई लिएर धेरै उठ्ने अर्को प्रश्न हो कि विनोद चौधरी नेपालको सबैभन्दा धनी भएर पनि सबैभन्दा धेरै कर तिर्ने व्यक्तिमा किन पर्दैनन्? यसको कारण अघि हामीले माथि कुरा गरेको कारण हुन सक्छ कि विनोद 1.8 बिलियन डलरका मालिक होइनन्। यसमा उनको छोरा र अन्य परिवारका सदस्यको सम्पत्ति पनि जोडिएको छ। अनि अर्को कुरा, विनोदको कम्पनी नेपालमा मात्र छैन। नेपालमा भएको कम्पनीको कारणले मात्र विनोद बिलियनियर बनेका पनि होइनन्। विनोद बिलियनियर बन्नुमा उनका विदेशमा भएका वाइवाईका फ्याक्ट्री, होटेल र अन्य व्यवसायको पनि हात छ। यही कारण विनोद चौधरी नेपालको सबैभन्दा धनी भए पनि सबैभन्दा धेरै कर तिर्ने व्यक्ति बनेका छैनन्। यद्यपि उनको नेपालमा रहेको कम्पनी चौधरी ग्रुपले भने वर्षैपछि अर्बौंको कर तिर्ने गरेको छ। विनोद चौधरीलाई रानी ऐश्वर्या, अधिराजकुमार धीरेन्द्र र दरबारको पैसाले धनी भएको आरोप लगाइन्छ।
विनोद चौधरीको पैसा कसको हो तपाईँलाई थाहा छ? आज म भन्नु
यी हिजो चाहिँ तपाईँको लोटा लिएर राजस्थानबाट खाली लोटा लिएर आएका मान्छे।
महारानीको त्यतिखेरको ऐश्वर्यको 12 अरब रुपियाँ पैसा साङ्घाई ग्रुप र चौधरी ग्रुपले चलाएको।
तर के यो सत्य हो त?
आउनुहोस् यसबारेमा पनि चर्चा गरौँ। 2074 फागुन 23 मा स्वाभिमान नामको अनलाइनले लोकमानको गोप्य डायरीमा विनोद चौधरी भन्ने शीर्षकमा एउटा लेख सार्वजनिक गरेको थियो। यो लेख सार्वजनिक गर्दै गर्दा स्वाभिमानले यो लेख जनधारणा साप्ताहिकले लेखेको प्रस्ताएको थियो। खासमा जनधारणा साप्ताहिकको प्रधान सम्पादक र स्वाभिमानको प्रधान सम्पादक एकै व्यक्ति हुन्, निमकान्त पाण्डे। स्वाभिमानले सार्वजनिक गरेको लेख अनुसार तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको गोप्य डायरीमा विनोद चौधरीको नाम थियो, जहाँ सूर्यबहादुर थापाले रानी ऐश्वर्यालाई विदेशी ब्याङ्कमा राखेको पैसा कुनै पनि बेला असुरक्षित हुन सक्ने र त्यसबाट राज संस्थाको बदनामी पनि हुन सक्ने तर्क प्रस्तुत गर्दै देशभित्रै कुनै विश्वासिलो व्यक्तिलाई न्यूनतम ब्याजमै लगानी गर्दा रकम सुरक्षित पनि हुने र ब्याजबाट वृद्धि पनि हुन सक्ने भनेर प्रस्ताव गरेपछि रानी ऐश्वर्याले त्यस्तो व्यापारी को हुन सक्ला भनेर थापालाई सोधेपछि थापाले विनोद चौधरीको नाम प्रस्ताव गरी रानीलाई सहमत गराएर रानीको नाममा विदेशी ब्याङ्कमा रहेको रकम विनोद चौधरीको नाममा गराउने प्रक्रियाको थालनी गरिएको कुरा गोप्य डायरीमा लेखिएको थियो भनिएको छ। खासमा त्यसबेला अख्तियारले विनोद चौधरीमाथि पनि अनुसन्धान अघि बढाएको थियो। तर के गोप्य डायरीमा भनिए जसरी नै रानीको पैसा विदेशमा थियो र के रानीले विनोदलाई पैसा दिएकी थिइन् त? सुरु गरौँ के रानी ऐश्वर्याको पैसा विदेशमा थियो त भन्ने प्रश्नबाट। राजा वीरेन्द्रको शासनमा यो देशको सारा सम्पत्ति राजा रानीले स्विजरल्यान्ड लगेर स्विस ब्याङ्कमा राखेका छन्, स्विस ब्याङ्कमा ऐश्वर्याले पैसा जम्मा गरेकी छन् भन्ने आरोपहरू लाग्ने गर्थ्यो। माउन्टेन खबरमा राम खत्रीले 2078 साल फागुनमा स्विस ब्याङ्क र मोहन दाई शीर्षकमा लेख्नु भएको लेखले राजा रानीको पैसा स्विस ब्याङ्कमै पो छ कि भन्नेमा शङ्का गर्न बाध्य बनाउँछ। तर राजा रानीलाई लागेको यो आरोप अहिलेसम्म पुष्टि भने भएको छैन। अब आउँ अर्को प्रश्नमा, के रानी ऐश्वर्याले सूर्यबहादुर थापाको सल्लाह अनुसार विनोद चौधरीलाई पैसा दिएकी थिइन् त? खासमा दरबारसँग विनोदको सम्बन्ध लगभग 4 वर्षदेखि 5 वर्षसम्म मात्र रहेको थियो, 2040 सालदेखि 2045 सालसम्म। त्यसपछि विनोद कसरी अधिराजकुमारी प्रेक्षाको कुरा नमानेको कारण दरबारसँग टाढिएका थिए, यसबारेमा हामीले माथि नै कुरा गरिसक्यौँ। यदि रानीले विनोदलाई पैसा राख्न दिइन् भने 2040-45 को बीचमा दिइन् होला, तर रानीले सूर्यबहादुरकै सल्लाहमा विनोदलाई पैसा राख्न दिइन् भन्ने कुरामा पनि शङ्का गर्ने ठाउँ छ। विनोदले आफ्नो किताबमा सूर्यबहादुर थापालाई 40 सालमा षड्यन्त्र गरी प्रधानमन्त्रीबाट हटाउने समूहको नेतृत्व तत्कालीन अधिराजकुमार ज्ञानेन्द्रले गर्नुभएको थियो रे भनेर लेखेका छन्। त्यसबेला धीरेन्द्र र राजा वीरेन्द्रले उद्योग व्यापारमा त्यति इन्ट्रेस्ट नदेखाए पनि ज्ञानेन्द्र र उनको भाउजू रानी ऐश्वर्याको उद्योग व्यापारमै इन्ट्रेस्ट थियो र ज्ञानेन्द्रले त्यसबेला रानी ऐश्वर्यालाई पनि बिजनेस पार्टनर बनाएका थिए भन्ने गरिन्छ। यदि यस्तो हो भने सूर्यबहादुर थापाले रानी ऐश्वर्यालाई सल्लाह दिए होला त भन्ने प्रश्न उठ्छ। ल मानौ यदि रानी ऐश्वर्याले विनोदलाई आफ्नो पैसा राख्न दिइन् रे, त्यसपछि रानी ऐश्वर्याले फेरि पैसा लिइन् पनि त होला नि। अधिराजकुमारी प्रेक्षा धीरेन्द्रकी श्रीमती मात्र थिइनन्, रानी ऐश्वर्याको आफ्नै बहिनी पनि थिइन्। 45 सालमा विनोदले रानी ऐश्वर्याकै बहिनी प्रेक्षाको आदेश नमान्दा रानी ऐश्वर्यालाई आफ्नो पैसाको चिन्ता भएन होला र रानी ऐश्वर्याले आफ्नो पैसा फिर्ता लिइनन् होला भन्ने पत्याउन गाह्रो छ। त्यसमाथि पनि त्यसबेला रानी ऐश्वर्यालाई निकै नै शक्तिशाली मानिन्थ्यो। अब आयो धीरेन्द्रको सेयरको कुरा। यसबारेमा विनोदले प्रेक्षाले अधिवक्ता सुनिल पन्तलाई एपोलो स्टिलको हिसाब राफसाफ गर्ने जिम्मा दिएको र विनोदले क्षतिपूर्ति हिसाब गरी चुक्ता गरेर धीरेन्द्रको सेयर आफ्नो नाममा सारेको किताबमा लेखेका छन्। लोकमानको गोप्य डायरीलाई केही हदसम्म पत्याउन पनि सकिन्थ्यो, तर लोकमान सिंह कार्की आफै पनि विवादित व्यक्ति हुन्। उनले आफ्नो इगो सेटिस्फ्याक्सनकै लागि नेताहरूलाई दुःख दिएको घटनाहरू पनि छन्। 2045 सालपछि विनोदले आफ्नो किताबमा राजा रानीसँग भेट नभएको बताएका छन्। यद्यपि विनोदले 2057 जेठ 3 गते कान्तिपुरमा शोकशय्याबाट प्रधानमन्त्रीज्यूलाई पत्र शीर्षकमा एउटा लेख लेखेका थिए। यही लेखबाट रानी ऐश्वर्या प्रभावित भएकी थिइन् र उनकै चाहनामा विनोदका भाइ बसन्त चौधरी पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवमा नियुक्त भएका थिए। त्यसको ठिक एक वर्षपछि 2058 साल जेठ 19 गते के भयो त्यो त हामी सबैलाई थाहा नै छ। दिपेन्द्रपछि 2058 सालमै राजा ज्ञानेन्द्र बने। यदि 2046 सालपछि नै पनि विनोदले रानी ऐश्वर्यासँग पैसा लिएका थिए भने रानी ऐश्वर्याको बिजनेस पार्टनर ज्ञानेन्द्रलाई यसबारे त पक्का पनि थाहा थियो होला। तर पनि 2058 सालदेखि 63 सालसम्म सत्तामा रहेका ज्ञानेन्द्रले विनोद र उनको कम्पनीलाई किन केही गरेनन्, यो प्रश्न प्रश्न गर्न लायकको छ। कसैले मेहनत गरेर खर्बौं पैसा कमाउँछ र कोही अर्को आएर ए यो पैसा त दरबारको हो उसको होइन भन्दा पैसा कमाउन मेहनत गर्नेलाई कति नमिठो लाग्दो हो, यो त कमाउनेलाई नै थाहा होला। विनोद चौधरी राजनीतिमा आफै जानी जानी गएका होइनन्, उनलाई देशको राजनीतिले नै बाध्य पारेको थियो। पछि उनले नै राजनीतिमा व्यापार गरिदिए अनि राणाहरूकै कारण नेपाल आएका भुरामल चौधरीका नातिले दरबार, काङ्ग्रेस, एमाले, माओवादी सबैलाई आफ्नो मुठीमा राखेर बने देशकै सबभन्दा धनी व्यक्ति। विनोद चौधरी खर्बपति सत्तासँग नजिक भएको कारण मात्र बनेका हुन् भन्दा हामीले उनले चौधरी ग्रुप बनाउन गरेको मेहनतलाई व्यवस्था गरेको जस्तो सुनिन्छ। तर सत्तासँग नजिक नभएको भए आज विनोद चौधरी यो हैसियतमा आइपुग्दैन थियो। यो कुरा विनोद खुद स्वीकार्छन्। यो भिडियोमा भनिएका धेरै जस्ता कुराहरू विनोद चौधरीले नै खुद पत्रकार सुदीप श्रेष्ठसँग मिलेर लेखेको यो किताबबाट लिइएको हो। विनोद चौधरीको बारेमा थप जान्न तपाईँ यो किताब पढ्न सक्नुहुन्छ। मानव अधिकारको प्रतिवेदनको पनि हामीसँग कपी नै थियो। यसबाहेक हामीले यो कन्टेन्ट बनाउन प्रयोग गरेको स्रोतहरूको लिङ्क डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुनेछ। धन्यवाद।
एकै नजरमा माया बस्यो है, लुकी छिपी हेरिदिए।